यो दनियाका छोरा बिग्रेको देख्दा, दनिया रोएको देख्दा मैले त अलिअलि धेर थोर जति भए नि सदुपयोग गरेँ, कमाएँ, तर दनियाको आँसु मैले त्यहाँ देख्न सकिनँ।
विदेशमा
विदेशमा
नेपालीहरूकै
हजुर। म केही गर्छु मेरै गाउँमा, कि गाई पाल्छु कि भैँसी पाल्छु, म एउटा केही चाहिँ गर्छु भन्ने अठोट बोकेँ मैले। व्यवहारले देखाइदिएँ मैले, सबैभन्दा व्यवहार हो नि त मान्छेलाई, होइन र?
त्यति बेला जे भनेको थिए त्यसलाई विपरीत,
त्यसलाई ठिक विपरीत गरिदिएको छु। यो मान्छे एक मिनट टिक्दैन भन्ने मान्छेलाई देखाइदिएको छु मैले, अरू केही होइन।
त्यो पनि सफल भएर
सफल भयो। लगभग मेरो गाउँमा 3 देखि 4 करोडको त गाई मात्रै भित्रै म यहाँ आएर
2 महिना लकडाउन हुँदा पनि हामीले पैसा तुको पायौँ। अघि पछि पनि जहिले तहिले हामी पैसा पाउँछौँ। खाँचो गाह्रो हुँदा जहिले तहिले हामीलाई दिएको छ।
तेह्रथुम जिल्लामा चाहिँ फर्स्ट आएको यही हो, मै हो। तपाईँको ग्यास बढाउने हुँदैन के यो चिजलाई, धुवाँ अनिवार्य चाहिन्छ, गुणस्तरीय बन्दैन।
ए धुवाँ चाहियो।
हजुर, कुनै बेला नपत्याउँदा खोलाले पनि बगाउँछ भन्ने एउटा बुढाबुढीको उखान थियो। विदेश नजाउँ, अर्काको गाली नखाउँ, अर्काको पेलाइ नखाउँ, आफ्नो घर गाउँमा यस्तो गरेर देखाउँ, खाउँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाको वडा नम्बर 4 फुलेक भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 11 वर्षदेखि व्यावसायिक रूपमा छुर्पी उत्पादन गर्दै आउनुभएको यहाँका एक अगुवा कृषक हुनुहुन्छ देबेन्द्र पौडेल। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले कसरी यो यात्रा सुरु गर्नुभएको थियो भन्ने लगायतका विविध विषयलाई आजको यो कार्यक्रममा हामी जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु। यो सुरुमा मैले छुर्पी देखेको र जाने अनुसार सुरुमा म बालककालमा गोठा धेरै बसेँ बुवासँग। लामाहरूले, शेर्पा लामाहरूले यो तपाईँको ढुङ्गाले किचेर बनाउने गर्थे क्या छुर्पी पहिले सुरुवातमा ढुङ्गाले किच्ने, आधुनिक अब मेसिन थिएनन्।
ए ढुङ्गाले किच्ने।
त्यही हेरेर मैले पनि अलिकति अनुभव पाएको थिएँ। त्यस पछाडि गएर म विदेश गएँ। पहिलो सुरुवातमा अब भैँसी गोठ छोडेर विदेश गएँ।
ल पहिला त्यो गोठकै उमेरको कुरा गरौँ। कहिलेदेखि, कुन उमेरदेखि कुन उमेरसम्म चाहिँ गोठ जानुहुन्थ्यो तपाईँ?
म त्यस्तै थिएँ होला बाबु, 10 देखि 11 वर्षको थिएँ होला त्यो बेला देखेँ छुर्पी।
ए अँ, त्यो बेला देख्नु भएको थियो।
त्यो खानालाई अति मनपर्ने, अति मागेर खाइन्थ्यो क्या त्यो। यो आफूले नि बनाउन पाए कस्तो हुन्थ्यो होला, कति खाइन्थ्यो होला जस्तो लाग्थ्यो केटाकेटीमा, होइन। त्यस पछाडि अब त्यहाँ हाम्रो बुवाले मित्ला आउनुभयो एकजना लामासँग, शेर्पासँग भनौँ न। उहाँले अत्याधिक धेरै खाने छुर्पी उत्पादन गर्नुहुन्थ्यो। आधुनिक मेसिन थिएन, ढुङ्गाले किचेर खातैमाथि खात लाएर बनाउनुहुन्थ्यो। अनि त्यस पछाडि अब मैले ठुलो भएपछि नि म पनि गर्छु भन्ने एउटा होपलेस लिएँ क्या मनमा, सोचिराखेँ।
सोचिरहनु भएको थियो त्यो देखेर?
मेरो थिङ्किङ नै त्यही भयो मेरो खपरमा।
सानो हुँदा पनि त्यो बेलादेखि नै मैले भोलि पर्सि गएर चाहिँ
मैले पनि भोलि पर्सि गएर यस्तै गर्न पाए हुन्थ्यो भन्ने सोचेँ। त्यस पछाडि अब दुःखका दिन थिए, अब दुःख सुख गरेर अब भैँसी बुबा नि बित्नुभयो रुखबाट लडेर, भैँसी पालन गोठो धेरै ठुलो। बुबा बित्नु भइसकेपछि म छुट्टिएँ। अब सौतिनी आमाका छोराहरू पनि थिए मेरा भाइहरू, सौतिनी आमाबाटै छुट्टिएँ भनौँ न अब, होइन। अब मलाई छुट्याएर राखिसकेपछि अलि धेर पीडा भयो। छुट्टिपछि पीडा भइसकेपछि म विदेश लागेँ।
कति वर्षको उमेरमा विदेश लाग्नुभयो?
विदेश त म 18-19 वर्ष 20 वर्ष पुगेतिर थिएँ होला करिब करिब।
20 वर्षको उमेर हुँदै विदेश जानु पर्यो।
हजुर हजुर हजुर। त्यतिखेर लगानी धेरै ठुलो लाग्थ्यो। अब मसँग पैसा थिएन, पैसा नभएपछि बहिनीले सबै पैसा हालिदिन्, मेरी बहिनीले भनौँ न। मेरी बहिनीले हालिदिइसकेपछि म विदेश गएँ,
कुन देश जानुभयो?
कतार।
कति वर्ष बस्नुभयो
म 99मा गएर 2013मा चाहिँ आएँ होला हौ म जस्तो लाग्छ। 13 या 12 कता आएँ, क्यान्सल आएँ। आइसकेपछि मेरो सपना चाहिँ के भयो भन्नुहुन्छ भने अब आफ्नै गाउँमा गएर म केही गर्छु। यो दनियाका छोरा बिग्रेको देख्दा, दनिया रोएको देख्दा मैले त अलिअलि धेर थोर जति भए नि सदुपयोग गरेँ, कमाएँ, तर दनियाको आँसु मैले त्यहाँ देख्न सकिनँ विदेशमा।
विदेशमा नेपालीहरूकै?
हजुर। अब त्यस पछाडि आएर म केही गर्छु मेरै गाउँमा, कि गाई पाल्छु कि भैँसी पाल्छु, म एउटा केही चाहिँ गर्छु भन्ने अठोट बोकेँ मैले। बोकिसकेपछि आइसकेपछि अब इलाममा इलाममा आएर सानोतिनो पसल खोलेँ। पहिले पसलबाट भएन, त्यहाँबाट फिक्कल भन्ने ठाउँमा मैले एक ठाउँमा यस्तै छुर्पीको कारोबार गरेँ। कारोबार गर्दै जाँदाखेरि त्यहाँ नि भएन। त्यहाँ नभइसकेपछि म 71 सालमा फेरि यहीँ आफ्नै गाउँमा आएँ। आफ्नै गाउँमा आएर पहिले त अब सुरुमा गाह्रै भयो मलाई दुध उत्पादन गर्न। अब अन्त बेचिरहेको, एक बजारले धोका खाइरहेको, एक किसानले धोका खाइरहेको, भोलि भए यसले पो त्यसै गर्छ कि, यसले पनि हामीलाई पैसा दिँदैन कि, बिगार्छ कि भन्ने थिङ्किङ त्यही नै बसिरहेको थियो। उनीहरूले सोचे पनि त्यही, भने पनि त्यही, तैँले भोलि कहाँबाट ल्याएर दिन्छस् पैसा, त्यही भयो उनीहरूसँग।
आधार के छ तिम्रो भने
आधार के छ? तँ त दुईवटा श्रीमतीको बुढो होस्, भोलि त जन्ती बिगाएर हिँड्छस्, आधार तेरो केही छैन। त्यही नै भने डाइरेक्टै यहीँ छन् मान्छे, मरेका छैन होइन, तर गरेर देखाइदिएँ मैले। अहिले 11 वर्ष भयो। अहिले
अहिले के गरेर देखाइदिनु भयो तपाईँले?
व्यवहारले देखाइदिएँ मैले। सबैभन्दा व्यवहार हो नि त मान्छेलाई, होइन र?
त्यति बेला जे भनेको थिएँ त्यसलाई विपरीत,
त्यसलाई ठिक विपरीत गरिदिएको छु। यो मान्छे एक मिनट टिक्दैन भन्ने मान्छेलाई देखाइदिएको छु मैले, अरू केही होइन।
त्यो पनि सफल भएर उहाँहरूलाई पनि सफल बनाउनु भएको छ।
सफल भयो। अब डिटिसीले 3 महिनासम्म दिएको छैन पेमेन्ट, 3 वर्षसम्म दिएको छैन, कामधेनुले 2-2 महिना दिएको छैन पेमेन्ट। मैले साहुसँग हुन्छ कसरी हुन्छ सङ्घर्ष गरेर 2 र 3 हर महिना म पेमेन्ट गरिदिएको छु मैले किसानलाई। अब चाहिएको किसानलाई त्यही नै होइन र, बजार राम्रो भइदियो। अब मैले त्यो मात्रै नलागेर अर्थोक पनि किसानलाई अलिक निम्न आर्थिक, अलिक नसक्ने मान्छेलाई लगानी पनि गरिदिएँ, गाई किनिदिएँ, निर्ब्याजी लगाइदिएर उसले दुधबाट सल्ट्यायो मलाई होइन। त्यस्तो सुन गरेको छु। अब अहिले सुन सफल, यहाँ सुन सफल हुँदै आएको छु बाबु। यहाँदेखि उता के हुन्छ हेरौँ, अब सोच्दै जाउँ, गर्दै जाउँ, सङ्घर्ष गर्दैछु।
अहिले तपाईँको कारणले गर्दाखेरि यो गाउँका, यो टोलका कति किसान चाहिँ लाभान्वित भएका छन्?
अहिले लगभग म यो गाउँकै भन्छु है, लगभग मेरो गाउँमा 3 देखि 4 करोडको त गाई मात्रै भित्रै म यहाँ आएर सबै गाउँमा माथि होला, त्यहाँभन्दा कम छैन। अब त्यो म नआउँदाखेरिको तनाव, त्यतिखेरको उतार चढाव किसानले भोगिरहेछ। अहिले त एकदम
उहाँहरूले दुध दिनुहुन्थ्यो विभिन्न निकायहरूलाई, तर त्यहाँबाट राम्रो भुक्तानी आउँदैन थियो, उहाँहरू चिन्तित हुनुहुन्थ्यो।
पैसा नपाउने, पैसा न चिन्तित हुनुहुन्थ्यो, पैसा नपाउने। अब टुङ्गामा पुर्याइसकेपछि तेरो दुध फाटो भनेर पैसै नदिने त्यहाँबाट होइन। अब अहिले मैले यो राम्रो मेरा लागि चाहिँ भनौँ किसानका लागि, भोलि उहाँहरूलाई पनि सोध्नु होला तपाईँले कस्तो हिसाबले पैसा पाउनु भएको छ, कस्तो व्यवहार गरिराख्नु भएको छ तपाईँहरूसँग, उहाँहरूसँग कुरा राख्नु तपाईँहरूले उचित हुन्छ है। यो कुरामा चाहिँ मैले बोल्नुभन्दा पनि उहाँहरूको मुखबाट सुन्दा तपाईँलाई राम्रो भयो नि त।
ठिक छ, यसैमा यो कार्यक्रमलाई हामी रोकेर जसले तपाईँलाई दुध दिनुहुन्छ तीमध्येका एक दुईजना किसानको पनि भनाइ यो कार्यक्रमको बिचमा जोड्दैछौँ। दर्शकहरूले यो कुराकानी किसानहरूको सुन्न सक्नुहुन्छ। यहाँ एकजना कृषक दुध बोकेर आइरहनु भएको छ। एकछिन पक्नुहोस् त, तपाईँको नाम भन्नुहोस् त।
मेरो कृष्णबहादुर पौडेल हजुर। मेरो घर यहीँ माथि हो। मैले दुध ल्याएको चाहिँ लगभग 7 वर्ष जति हुन लाग्यो यो छुर्पी सञ्चालन भएदेखि नै। पहिले मसँग थिएनन् वस्तु, उसले आएर छुर्पी फ्याक्ट्री खोलो, गाई किन्नलाई पैसा दियो, गाई किने। अहिलेसम्म अब उसले दिएकै पैसाले चाहिँ त्यही गाईले अब दुध बेचिराखिएको छ। भात खानालाई खाँचो छैन। मेरो अहिले 30 लिटर छ, मैले 4 माउ पालिलो छु। अब 1 माउ भैँसी छ, 3 माउ गाई छन्, एउटा 3 कोराला छन्।
पहिला कता पठाउनुहुन्थ्यो त्यो दुध?
पहिला डिडिसीमा दिएको थियो, तर डिडिसीले हैरानी खेलायो, अब पैसा दिएको छैन। अहिलेसम्म चाहिँ कति कृषक रोइराखेका छन्, तर हामीहरूलाई यहाँ आइकन चाहिँ राम्रो छ अहिलेसम्म।
कति पाउनुहुन्छ एक लिटरको?
म 1 लिटरको अहिले चाहिँ 60-65 त्यस्तै छ हजुर। अब राख्नु पऱ्यो नि त। ल यहाँसम्म हौ साथी हो।
ल, गाई भैँसीकै यसमै मिक्स छ कि फरक फरक आउँछ?
मिक्स छ, मिक्स छ।
तेजबहादुर गुरुङ हो। हजुर, कृषकै हो हामी सबै। प्राइभेट चाहिँ जस्तै 12-13 लिटर।
तपाईँको चाहिँ 12-13 लिटर छ।
हजुर,
अनि ल्याउने भनेको सधैँ यही छुर्पी उद्योगमै हो?
यहीँ हो। मूल्य एकदम ठिक छ, राम्रै छ अहिलेसम्म, अब राम्रै भइरहेछ। भुक्तानी महिना महिनामा, हरेक महिनामा।
हरेक महिना पाउनुहुन्छ, रोकिँदैन प्राय?
यत्रो वर्ष भयो बोकेको, कृषक गरेको यहीँनिर होइन। अब ल्याइएको छ दुध, कृषकले जम्मा गरेर ल्याइएको छ, यत्रो भयो, खै अहिलेसम्म एक रुपियाँ पैसा पनि त्यस्तो रोकथाम केही पनि छैन भुक्तानीको लागि चाहिँ छैन।
कुनै पनि महिना रोकिएको अवस्था छैन।
मेरो नाम पुखमान पौडेल हो। नमस्कार हजुर। दुध दिन थालेको 11 वर्ष भयो हामीले।
अवस्था राम्रो छ। हामीले लकडाउनको बेला पनि 2 महिना लकडाउन हुँदा पनि हामीले पैसा तुको पायौँ। अघि पछि पनि जहिले तहिले हामी पैसा पाउँछौँ। खाँचो गाह्रो हुँदा जहिले तहिले हामीलाई दिएको छ।
मेरो यज्ञबहादुर पौडेल, घर यहीँ नै हो होइन। मासिक पैसा पनि टाइममा पाइराखिएको छ, सन्तुष्टि छ सबै, र बोनस पनि आउँछ वर्ष वर्षमा।
अनि अहिले तपाईँले यहाँका किसानहरूको दुध सङ्कलन गरेर चाहिँ विशेष गरेर छुर्पी बनाइरहनु भएको छ, घिउहरू पनि बनाउनुहुन्छ, विशेष चिजहरू बन्दैन।
हजुर हजुर, घिउ छुर्पी बनाउँछु, विशेष बन्दैन। मेरो पहिलेकै गरिल्याएकै त्यही हो र त्यही नै गरिरहेको छु, त्यही थियो मेरो।
सपना पनि त्यही थियो।
तेह्रथुम जिल्लामा चाहिँ फर्स्ट ट्याकमा यही हो, मै हो,
तेह्रथुम जिल्लामा सबैभन्दा पहिले छुर्पी बनाउने कृषक तपाईँ हो, व्यवसायी तपाईँ हो।
मै हो, मै हो। माथि एकजना हाम्रै दाजुभाइ रामबहादुर पौडेल हुनुहुन्छ, उहाँले चाहिँ चिज बनाउनुहुन्थ्यो अरे। मैले उहाँको फ्याक्ट्रीमा गएको नै छैन अहिलेसम्म। उहाँले रिक्वेस्ट चाहिँ धेरै गर्नुभएको थियो। मेरो त्यस्तै समस्या, अब एक्लो मान्छे छु, हिँड्न भ्याइनँ होइन।
जे होस् तपाईँलाई हामीले तेह्रथुमकै पहिलो छुर्पी बनाउने कृषक व्यवसायी भन्न सक्छौँ यो कार्यक्रममा घोषणा गर्न सकियो होइन?
सक्नुहुन्छ, सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ। अहिले जुन जति पनि यहाँ छरिएका छन्, यो दागापा उता डङडङ्गे शुक्रबारे भनौँ, यो फुलेकमै भनौँ, चित्रे भनौँ, यी हिजो अस्ति मैले ल्याइकन आएका हुने।
चित्रे।
अहिले 2 वर्ष पनि पुग्न पुग भएका छैन, 3 वर्ष भयो होला यहाँ हाम्रो दुईजना भाइले गरेको चाहिँ। अहिले उनीहरूको पनि फाटेर सिङ्गल सिङ्गल गर्दैछन्।
अनि तपाईँले आजभन्दा भनौँ 10-11 वर्ष अगाडि यो व्यवसायलाई पहिलो पटक यो ठाउँमा गर्दै गर्दा जोखिम पनि त थियो होला नि त, जोखिम बोकेरै तपाईँले।
थियो साउ थिएन, साउ थिएन, साउ नभएपछि एकजना साउ हुनुहुन्थ्यो झापाको, उहाँलाई पनि कोरोनाले गर्दाखेरि निधन भयो उहाँको। त्यस पछाडि मेरो एउटा सुजन दाल भन्ने आयो।
अनि अहिले कस्तो भइरहेछ त समग्रमा? तपाईँ
अहिले पनि मेरो बजार राम्रो छैन। अब सबै ठग्न खोज्छन्, म ठग्न चाहन्न, म सोझो ठगिन चाहन्न, ठग्न त बहुतै खोज्छन्,
ठगिन चाहन्न, ठग्न खोज्छन् धेरै नै।
धेरै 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 धेरै।
कसरी ठग्न खोज्छन्?
मेरो एक त तपाईँको अहिले भरिसके हजुरहरूले अब यहाँ आइदिनु, यहाँसम्म आइदिनु भयो, धन्यवाद हजुरहरूलाई। मेरो अझै राम्रो साउ पाइयोस्, मसँग राम्रो कारोबार गर्ने साउ पाइयोस्। घिउ उहाँहरूलाई कसैलाई यदि चाहिएको छ भने मसँग गुणस्तरीय राम्रो घिउ दिन्छु उहाँहरूलाई।
कति रुपैयाँ केजीको दिनुहुन्छ?
म अहिले होलसेलमा 650 मा दिन्छु,
650।
उठाइदिनु पऱ्यो घरमा आएर। त्यस्तो उहाँहरूलाई कसैलाई चाहना छ भने मसँग सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
भनेपछि अहिले पनि बजारको अलिकति जोखिम छ तपाईँलाई,
छैन छैन, मैले जोखिम मलेर अहिले कारोबार गरिरहेको छु अहिलेसम्म।
तर स्थानीय कृषकहरूलाई चाहिँ।
म साँचो कारोबार गर्ने मान्छे, मसँग झुट्टो मान्छे टिक्नै सक्दैन।
अनि तपाईँले बजार त्यति राम्रो छैन भनिरहनु भएको छ होइन, सामान त गइरह होला नि जान त होइन,
गइरहेछ, अब टाइममा पैसा पाउँदिनँ, त्यस्तै हो नि। कार्तिकको पैसा पाएको छुइनँ, 10-12 लाख रुपियाँको सामान गइरहेछ। अब मैले किसानलाई पेमेन्ट गरेको छु, खोजेर दिएँ कि कसरी दिएँ कि त्यो त मेरै ठाउँमा छ, पुर्याउनु भयो, पुरेर छु,
त्यो तपाईँले पुऱ्याउनु भयो, तर तपाईँको पीडा तपाईँसँग छ।
मैसँग छ, मैसँग छ। तर झुट्टो मान्छे मसँग टिक्दैन बाबु, त्यति हो। म एउटा नपढेको भए तापनि कुरा छिटै बुझ्छु, तर जसलाई नै टाइट गर्न खोज्छु म चाहिँ, किनभने यस्तो नहोस् है आइन्दा, राम्रो गरेर चाहिँ राम्रो होस् भन्न चाहन्छु म।
अनि तपाईँले चाहिँ विशेष गरेर डग च्यु बनाउनुहुन्छ, कुकुरलाई बनाउने खाने छुर्पी,
हजुर हजुर हजुर। पहिले मैले अलिकति मेरो लोकल छुर्पीको पनि थियो, इलाम शुद्ध लगेर बेचेँ, यहाँबाट बोकेर लगेर दिगदारी भएर अनि डग चिउ नै बनाउन थालेको।
अरू मान्छेले खाने छुर्पी बनाउनुहुन्न?
हजुर, बनाउँदिनँ, सबै डग चिउ।
अनि विदेश जान्छ यो,
विदेशै जान्छ भन्छन्, अब आँखाले देखिएको छैन अहिलेसम्म, जानु चाहिँ विदेशै जान्छ, नेपालमा खपत हुँदैन, व्यापारीलाई दिने हो मैले।
तपाईँले नि व्यापारीलाई दिने हो होइन?
यसरी मैले डाइरेक्ट बजार थियो भने त मैले राम्रै बजार पाउँथेँ, बनाउँथेँ होला नि, मेरो डाइरेक्ट बजार छैन।
जे होस् यो डग च्यु विदेश जान्छ भन्ने कुरो थाहा छ हामीलाई, हामीले त्यति हो, कसरी जान्छ कुन प्रोसेसद्वारा जान्छ थाहा छैन त्यो।
थाहा त्यति छ, त्यति हो, आफ्नो हातले दिएको छैन, छैन छैन छैन।
तपाईँले अहिले कृषकहरूलाई प्रति लिटर कति दिइरहनु भएको छ दुधको मूल्य चाहिँ?
मैले अहिले प्रति लिटर गाईको 50ले छ, ढुवानीदेखि बाहेक है, खर्चदेखि बाहेक भैँसीको 57 छ
कति उत्पादित दुध चाहिँ तपाईँकोमा आउँछ दैनिक?
अहिले, छैन 700-800 होला, 700-800 छ
700-800 आउँछ। 700-800 लिटरको छुर्पी हरेक दिन बन्छ यहाँ।
हरेक दिन, हरेक दिन।
पहिला चाहिँ 1700 लिटरसम्मको छुर्पी बनाउनुहुन्थ्यो।
1700सम्मको होइन, 1700 1800 लिटर दिनको हुन्थ्यो त, अहिले तिनै छुर्पी फुटेर 3वटा भए।
किन घट्यो अहिले?
त्यही हो, अब किसानलाई राम्रो पत्दैन, म अलिक टाइट गरेर राम्रो चिज लिऊँ र पैसा राम्रो दिउँ भन्ने सोच मेरो। उनीहरू पानी बेच्न चाहने, अब दुध तताएर क्रिम थुत्न थाल्ने, त्यही हो नि।
दुध नलिने, बरु छोड्ने नलिने, यो विकृति फैलाउँछ।
तपाईँ पानीवाला नलिने।
भोलि हाम्रो दुध कुनै पनि संस्थाले लिन सकोस्, यो छुर्पी छोडेका घरीमा कुनै पनि संस्थाले लैजाओस्, राम्रो दुध आहा भनोस्, यो विकृति फैलायो भने त भोलि यो दुध कुनै बहादुरले लिँदैन त।
त्यही भएर दुध उत्पादन छ गाउँमा, तर तपाईँले सही दुध मात्रै लिनुभएको छ, गुणस्तरीय दुध मात्रै लिनुभएको छ।
छ गुणस्तरीय छैन, गुणस्तरीय अर्थभन्दा पनि तपाईँको यो विकृति फैलायो भने भोलि कुनै संस्थाले दुध लिन सक्दैन छुर्पी उठेको घरीमा।
व्यवहारमा एकदमै
भोलि म नि गाई पाल्न सक्छु नि त, उत्पादन अहिले पनि छन् दुई माउ, अनि त्यो नहोस् भन्न चाहन्छु म।
हो हो। अहिले पनि छ नि तपाईँसँग होइन?
तर मान्छेलाई चित्त बुझ्दैन, पानी नहालेर तर्न थुती चित्त बुझ्दैन।
अहिले कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँको उद्योगबाट?
अहिले हालै दुईजना छन्, 7जना थिए, अब दुध घटेपछि अहिले दुईजनामै छन्, 7जना थिए पहिले।
छुर्पी चाहिँ रेडी भएपछि, बजार पठाउन योग्य भएपछि कति लिनुहुन्छ केजीको?
त्यो त अहिले 1000 छ, हजुर 650।
1000। घिउ 650 भन्नुभयो। कसरी बनाइरहनु भएको छ? परम्परागत छ कि तरिका, आधुनिक मेसिनहरू ल्याउनु भएको छ कि?
जस आधुनिकै छन्, अब परम्पराले त काम दिँदैन यो डक्चीलाई, उ त्यो ज्याकबाट थिचेर बनाइन्छ, ज्याकबाट थिचेपछि अलि राम्रो प्रेसर हुन्छ, राम्रो गुणस्तरीय निस्किन्छ। यो ढुङ्गाले किचेको त बिग्रिन्छ क्या, छिक्रा आउँछ साह्रो।
हो हो हो। कति दिनमा रेडी हुन्छ छुर्पी?
1 महिना लाग्छ, ठ्याक्कै 1 महिना लाग्छ।
एक महिना ठ्याक्कै लाग्छ। दाउरामा कति खर्च हुन्छ तपाईँको?
दाउरा त मैले अघि भनिसकेँ, यो भोलि देखिने कुरा हो होइन, 4 देखि 5 लाख ठ्याक्कै लाग्छ।
हरेक वर्ष 4 देखि 5 लाखको दाउरा लाग्छ। दाउरा पर्याप्तै छ, आउँछ?
छँदैन छैन सर, अब 1-2 वर्ष पछाडि डेरी उठ्छ जस्तो छ, यो दाउराको कारणले उठ्छ।
किन किन पाइँदैन दाउरा?
अब सरकारी जग्गामा पाइँदैन, अब किनेर गोलिया नै तिनीहरू किन्छ, अब किन्न नसकेपछि छोड्नु परेन त। अब एउटा रुखलाई 3000 हाल्यो, यो रुखलाई 3000 हाल्नुपर्छ, यत्रोलाई उतिस उतिस उतिस
के उत्तिसकै ल्याउनुहुन्छ होइन बढी त? भनेपछि दाउरा पाउन पनि गाह्रो गाह्रो होला कि भन्ने छ।
गाह्रो छ, गाह्रो छ। अब तपाईँको ग्यास बढाउने हुँदैन के, यो चिजलाई धुवाँ अनिवार्य चाहिन्छ, गुणस्तरीय बन्दैन।
ए धुवाँ चाहियो,
हजुर, ग्यासबाट गुणस्तरीय निस्किँदैन,
धुवामै सुकाउने हो।
धुवामै सुकाउने हो, यसले धुवै माग्छ नि त, धुवामा छिटो सुक्छ,
फेरि उमाल्न बनाउन पनि त दाउरा नै राम्रो होला होइन?
उपयुक्त राम्रो हो युज गर्नलाई।
सकुन्जेल भ्याउन्जेल र यो दाउराको उपलब्धता सबै कुरा, बजार सबै कुरा मिलुन्जेल त यो व्यवसाय छोड्नुहुन्न, गरिरहनुहुन्छ।
छोड्दिनँ म, छोड्दिनँ। मेरो बाउ बुढाउने यस्तैमा नै जिन्दगी गयो, मेरो नि यस्तैमा जान्छ। अब पढ्न सकिएन, पढिएन, नपढेपछि एउटा केही न केही पेट पाल्न काम त गर्नुपर्छ, चोर्न हुँदैन, गरे खाना जे हुन्छ
वर्षमा कति परिमाणमा उत्पादन हुन्छ छुर्पी? कति क्विन्टल?
हिसाब हुँदैन बाउ। महिनामा 400-500 केजी हुन्छ।
महिनामा 400-500 केजी हुन्छ भनेपछि।
हजुर हजुर, घिउ नि त्यति हुन्छ।
यहाँ
अहिले त 800 गइरहेछ नि, बस्दैन बस्दैन।
स्टकमा त बस्दैन, सबै जान्छ,
मेरो लकडाउनमा त मैले 6 महिना लकडाउन लाग्यो, लकडाउन थाहा छ नि, लकडाउनमा पनि मैले बाँकी राखिनँ किसानलाई,
थाहा छ नि, सबैलाई थाहा छ नि, जसरी हुन्छ दिनुभयो।
दिएँ मैले लकडाउनमा नि किसानलाई भोको मारिनँ। हाम्रो फेरि यो तपाईँको के भन्नु, यो फुलेकमा धेर आय सुरुवात आयात हुने नै दुधबाट हो, जागिर छैन।
हो हो।
अब खेती किसान नै यही नै हो, यहीबाट गुजारा चलाउँछ किसानले प्राय।
अनि तपाईँ अब सानामा पनि धेरै सङ्घर्ष गरेको मान्छे होइन, पारिवारिक रूपमा पनि आर्थिक अवस्था तपाईँको अघि नै भन्नुभयो अलिक कमजोरै थियो, विदेश पनि जानुभयो, त्यहाँको पनि दुःख हेर्नुभयो, दुःख गर्नुभयो, गाउँ आएर अहिले यो किसिमको व्यवसायमा 11 वर्षदेखि हुनुहुन्छ।
हजुर हजुर, दुःख त कति हो कति,
समग्रमा कतिको सफल बनाइरहेछ तपाईँलाई यो व्यवसायले?
मैले सोचे जस्तो पाइनँ, सोचे जस्तो कसरी पाइनँ भने जस्तै हिँड्दाखेरि ठेसै मात्रै लाग्यो, सोचे जस्तो साउ पाइनँ मैले सबैभन्दा। हजुरलाई अघि पनि भने, मेरो गुणस्तरीय माल बेच्नको लागि मैले काठमाडौँमा कुन चाहिँ ढोका ढकढकाइन होला पोहोर गएर इन्डियाको त्यो घिउ मिसेर ल्याउँछस् तैँले, घिउै तैँले राम्रो दिँदैनस् भने, त्यहाँ सुन भने मलाई
हो हो। घिउको बजारीकरण गर्न खोज्दाखेरि त्यो समस्या आयो,
त्यो समस्या आयो। अनि एउटा भेट्टाएको थिएँ, घरैमा ल्याइदिएँ, घरमा ल्याउँछस् महिनामा 1000 केजी चलाइदिन्छु भनौँ, सक्दिनँ म घर ल्याउन, बरु म व्यवसाय नचलाउँला, तँलाई ल्याएर घरमा दिन सक्दिनँ भाइ भने मैले।
त्यो घिउको कुरा गर्दै हुनुहुन्छ,
समस्या हुन्छ नि त मेरो, यहाँ नि हेर्नुपर्छ, यहाँ त दिनैपछि हेर्नुपर्छ, मैले एकछिन मिस्टेक भयो भने सबै थोक बिग्रिन्छ।
हजारौँ लिटरको बिग्रिन्छ यहाँ।
हजुर, अब यहाँ काठमाडौँ जाँदा त तपाईँको 4-5 दिनै लाग्छ मलाई आउँदा जाँदा, तपाईँको अलिकति मिस्टेक हुने बित्तिकै यहाँ त डुबै त हाल्छन्, डुबाइहाल्छन्।
हो हो हो। अनि यो तालिम चाहिँ कहाँ लिनुभएको थियो? आफै
मैले लिइनँ, मैले पहिलेकै त्यो एकदम त्यो आधुनिक तरिकाको गरेकै देखेर नै गरेको।
परम्परागत रूपमा जे देखिएको थियो,
मैले कोहीसँग तालिम पनि लिइनँ, कोहीसँग सिक्न नि गइनँ, यो चाहिँ त्यही देखेरै बनाएँ।
पहिला ढुङ्गाले किचेको, त्यो ढुङ्गाले किचेकै देखेरै त्यसैको अनुमानमा गर्नुभयो।
अब हजुर, अब मेसिन चाहिँ फरक छैन है, फेरि मेसिन चाहिँ त्यतिखेर ढुङ्गाले किचिन्थ्यो भने अहिले फलामका छन् सबै, फलामको सेट छ, फरक छ, उही नै हो, च्याप्ने मात्रै फरक, बनाउने सही त्यही हो।
बनाउने तरिका उही नै हो, त्यही च्याप्ने कुरा मात्रै। त्यही त सफलताको कुरा गर्दै थियौँ हामी, चुनौती त थियो होइन,
र सरकारबाट पनि अलिकति सहयोग साथ त्यति राम्रो पाइएन। सरकारले पनि मेरो चाहिँ चाहना, मेरो सोचाइ के थियो भने यतिको काम एउटा व्यक्तिले गर्छ भने यसलाई केही गर्नुपर्छ भन्ने उसको दिमाग पनि पस्नुपर्छ सरकारको।
पाउनुभयो होला नि केही त राज्यबाट?
पाइयो, एउटा मेसिन चाहिँ किनिदियो होइन, 2 लाखको।
कति हजारको? ए 2 लाखको।
हजुर, अब मैले चाहिँ भनाइ त्यति हो, त्यति मैले चाहिँ भनाइ कस्तो राख्न खोजेको तपाईँहरू मार्फत भने भोलि यो सरकारको नि दिमागमा पसोस् होइन।
त्यति हो पाएको,
प्रत्येक किसानलाई अलिकति लगानी गरेदेखि विदेश जान अलिकति रोकिन्थे होइन, यहीँ आफ्नै गाउँघरमा गरेर खान्थे, त्यो पनि छैन। अलिकति गाई पालनमा अलिकति सरकारले पनि लगानी गर्दै यहाँका किसान सबै लागि परेर काम गर्थे, त्यो नि छैन। अब सरकारलाई नि त अब यो हामीले व्यवसाय गर्दा 1000 ठाउँबाट कर फाइदा छ, हो कि भन्नु त?
फाइदा हुन्छ नि। हो हो।
अब म तिर्छु, यो व्यवसायले तिर्छ, अर्को काठमाडौँकोले तिर्छ, 7 ठाउँ यही एउटै व्यवसायबाट 7 ठाउँ कर लिरहेछ सरकारले। तर सरकारले केही पनि गर्न सकेन। अब सरकारलाई पनि दोष दिनँ म, अब आफ्नै कर्मलाई दोष छु क्या, जति गरे नि यस्तै छ।
त्यही त अघि यो हामीले अलिकति सफलताको कुरा जोडिरहेको थियौँ होइन, तपाईँले चुनौतीहरू छन्, चुनौतीले गर्दाखेरि भन्ने विषय जोड्नुभयो, त्यसपछि सफलताको कुरा जोड्नु भएन। के छ यसले तपाईँलाई समग्रमा सफल बनायो अथवा अहिलेसम्म असफल बनाइरहेको छ, के छ?
सफलै छु सर अहिलेसम्म, किनभने मेरो व्यवसाय गरिकन म यसरी घाटा परेँ, मलाई यसरी सहयोग गर भन्ने कोहीसँग जानु परेको छैन। एक मैले देखेको सपना पुरा गरेँ। अब कमाउनु गमाउनु भन्ने कुरा त आफ्नो ठाउँमा छ।
हो हो।
अब योबाट कमाएर त्यो परिवारले पढेका छन्, छोराहरूले यसो घर खर्च त्यो माग्नु परेको छैन, त्यति नै हो, अरू केही के गर्न सकिएको छैन।
सबभन्दा ठुलो सफलता त यहाँका गाउँलेको जुन भुक्तानी नहुने समस्या थियो दुधको, त्यो समस्याको समाधान तपाईँले निकालिदिनु भयो।
निकाल्ने एउटा
तपाईँ मार्फत धेरैको परिवारको भान्सामा अहिले चुलो बलिया छ होइन त?
छ, छ छ छ, यो चाहिँ छ, यो चाहिँ अब कसैले विरोध नगरोस्, छ। किनभने कुनै बेला नपत्याउँदा खोलाले पनि बगाउँछ भन्ने एउटा बुढाबुढीको उखान थियो।
सुरुमा नपत्याउने खोला हुनुहुन्थ्यो तपाईँ?
नपत्याउने खोला थिएँ म, सबैको अलिकति घिणाइ थिएँ म, त्यो सायद डाइरेक्टै भन्छु म होइन। अब इतिहास कुरा किन खोतालौँ नखोतालौँ,
हो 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 हो। जे होस् अहिले गरेर देखाउनु भयो, यो नै ठुलो कुरा हो।
नपत्याउँदा खोलाले अलिकति देखाएको छ, त्यति हो। अब यहाँसम्म गर्दै गएँ मलाई अब यहाँ साँच्चै भन्नुपर्दा 7 दिन टिक्दैन नि भन्ने मान्छे यहीँ छन् होइन, तर नजिकै छन्, 10-11 वर्ष भयो।
नजिकै छन्।
अब त नगर्दा नि मलाई हुन्छ त, सपना पुरा भयो मेरो, त्यति नै हो।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ है।
हजुर,
तपाईँको जसरी नै छुर्पी उद्योग कसैले कुनै ठाउँमा कुनै जिल्लामा गर्ने सोच बनाइराखेको छ भने उसलाई तपाईँको अनुभवका आधारमा के भन्नुहुन्छ? टिप्सहरू सुझावहरू दिनु पर्यो भने?
त्यसलाई म के भन्छु भने विदेश नजाउँ, अर्काको गाली नखाउँ, अर्काको पेलाइ नखाउँ, आफ्नो घर गाउँमा यस्तो गरेर देखाउँ, खाउँ, अरूलाई सिकाउँ, बिग्रिन आँटेको छन् भने त्यसलाई सफलतिर लैजाउँ, यसरी नजाउँ, यस्तो गरौँ भन्न चाहन्छु म। जानेको छैन भने त्यसमा हामी अनुभव पनि दिन सक्छौँ होइन।
आओस्, सिकाइदिनुहुन्छ।
म गरेर सिकाइदिएको छु त, धेरै ठाउँ सिकाइदिएको छु, सिकाइदिएको छु।
ए सिकाइदिनुहुन्छ।
जिरीमा मैले थापिदिएको, अलिवटतिर मैले सिकाइदिएको, सबै मेरा चेलाहरू हुन् सबै।
धेरै हुनुहुन्छ चेला?
यहाँ गर्ने केटाहरू सबै मसँग सिकेर गएका हुन्।
धेरै चेलाहरू जन्माउनु भएको छ।
छन् छन् छन्, फिकलमा पनि छन् त्यस्ता साथीहरू। अब भरिसक्कै अर्काको पेलाइमा नपरौँ, आफूले आफ्नो खुट्टामा उभिएर गरेर खाउँ भन्न चाहन्छु म चाहिँ त्यस्ता मान्छेहरूलाई।
ल हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै खुलेर राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
हस् त, धन्यवाद हजुरहरूलाई।